काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले भूकम्प प्रतिरोधात्मक संरचना निर्माणमा जोड दिनुपर्ने बताएकी छन्। आज काठमाडौँमा काठमाडौँ महानगरपालिकाले आयोजना गरेको 27औं भूकम्प सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै निर्माण गरिरहेका संरचनाहरू भूकम्प प्रतिरोधी छन् कि छैनन् र पूर्व तयारी कस्तो छ भनेर अहिले मूल्याङ्कन गर्ने समय भएको बताएकी हुन्।
गरेको भूमिका र त्यस सम्बन्धमा लेखिएको पुस्तकको बारेमा योजना पारित भएको छ र अब हामी भूकम्प सभामा विविधतासँग अध्यक्षज्यू,
उपप्रमुख डंगोलले भूकम्प प्रतिरोधी संरचना नभए आगामी दिनमा ठूलो क्षति बेहोर्नु पर्ने भन्दै विशेष ध्यान दिन
उपमेयरज्यू लगायत हाम्रा साथीहरू, नगर प्रहरी बल।
भूकम्पले सिकाइएका पाठहरू र त्यसमध्ये दुईटा महत्त्वपूर्ण पक्षहरू, एउटा बलियो संरचना र अर्को सुदृढ पूर्व तयारी रहेको छ।
जरुरी रहेको बताए।
हामीले अब ध्यान दिनुपर्ने पक्ष पनि यी दुई पक्ष नै रहेका छन्। हामीले बनाइरहेको संरचनाहरू भूकम्प प्रतिरोधात्मक छन् कि छैनन्।
2072को भूकम्पपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण
विक्रम सम्वत 1990 माघ 2 गते गएको भूकम्पको स्मृतिमा 2055 सालदेखि हरेक वर्ष आजको दिनलाई भूकम्प सुरक्षा दिवसका रूपमा मनाइँदै आइएको छ।
महानगरपालिकाका।